नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। अग्रज नेताहरूले देखाएको बाटोबाट अघि बढ्नुपर्ने कंग्रेस सभापति देउवाको भनाई, जनताको सेवामा केन्द्रित हुनुपर्नेमा जोड। अवैध ढुंगा जफत गरी लिलाम गर्ने निजगढ नगर कार्यपालिकाको निर्णय, गैरकानूनी कार्यमा संलग्न ठेकेदारको पक्षपोषण गर्ने नगर प्रमुख र प्रशासकीय अधिकृतको योजना विफल। अमेरिकामा आप्रवासी प्रवेशको संख्या बढ्दा सन् 2024मा घरबारविहीनको संख्या उच्च, सन् 2023 को तुलनामा 39% वृद्धि। र मच्छिन्द्र फुटबल क्लब फाल्गुनन्द गोल्डकपको फाइनलमा प्रवेश, न्युरो टिम 1-0 गोल अन्तरले पराजित, उपाधिका लागि चर्च बोइज युनाइटेडसँग खेल्ने। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले एमालेको नेतृत्वमाथि प्रश्न उठाएपछि भीम रावललाई पार्टीबाट निकालिएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा भुसालले आफ्नो विरोध गर्नेलाई केपी ओलीले शत्रु ठान्ने र आफ्ना चाकडी गर्नेलाई काखी च्याप्ने गरेको भन्दै भीम रावललाई ओलीप्रति प्रश्न उठाएपछि एमालेबाट निकालिएको बताउनु भएको हो। अहिलेको अवस्थामा ओलीको सबै प्रयोग असफल भएकाले पार्टीको नेतृत्व छाड्नु हितकर हुने उहाँले सुझाव दिनुभयो। उहाँले रावललाई आफ्नै पार्टीमा आउन आह्वान समेत गर्नुभयो। भुसालले सहकारी प्रकरणमा भएको छानबिनमा केही गडबड भएको महसुस आफूलाई भएकाले निष्पक्ष न्यायिक छानबिन गर्नुपर्ने बताउनुभयो। रवि लामिछानेलाई ईर्ष्याका कारण केही दुःख दिएको हुन सक्ने उहाँले बताउनु भएको छ। त्यस्तै महासचिव भुसालले गणतन्त्रमा अपेक्षा अनुसारको नेतृत्व देशले अझै पाउन नसकेको धारणा राख्नुभयो। मुलुकको सबै समस्याका साथै हक अधिकार स्थापित गराउनु पर्नेमा त्यसो हुन नसकेको उहाँले बताउनुभयो।
साथीहरू, जो अहिले यो घटना जसरी घट्दैछ, यो घटनाले के बताउँछ भन्दाखेरि चाहिँ नेकपा एमाले भित्र यो समस्या अझै बढ्नेछ र कमरेड ओलीको यो प्रयोग असफल भइसकेको छ। उहाँको प्रयोग असफल भयो, निर्वाचनमा प्रयोग असफल भयो, पार्टी सञ्चालनमा असफल भयो, अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँको प्रयोग असफल भइसक्यो भनेपछि उहाँले त्यहाँ छोड्नु उहाँका लागि पनि र हाम्रो लोकतन्त्रका लागि पनि सबभन्दा राम्रो कुरा हुन्थ्यो।
भुसालले गणतन्त्रका नेता भनेका राजनैतिक पार्टीहरूले आफ्नो औचित्य निरन्तर गुमाउन थालेकाले नयाँ व्यवस्थाका लागि जिम्मेवार पार्टी निर्माण गर्ने राम्रो अवसर प्राप्त भएको बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीबाट निकालेपछि रावलका विभिन्न विकल्पहरू प्रस्तुत भएका छन्। उनका सामु नयाँ पार्टी खोल्ने, अन्य पार्टीमा प्रवेश गर्ने वा सक्रिय राजनीतिबाट नै विश्राम लिने जस्ता विकल्पहरू रहेका छन्। यद्यपि नेता रावलले अहिले नै के गर्ने भन्ने टुङ्गोमा पुगी नसकेको बताएका छन्। तर अध्यक्ष ओलीसँग आक्रोश पोखिरहेका नेता रावलको समर्थनमा उनको गृह प्रदेश सुदूरपश्चिमको बलियो साथ रहेको देखिन्छ। यशोदा भण्डारीको एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीबाट निकालेपछि रावल पनि ओली विरुद्ध खरो रूपमा प्रस्तुत भएका छन्। पार्टी हित विपरीत निरन्तर अभिव्यक्ति दिएको आरोपमा एमाले रावललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासित गरेसँगै उनी अहिले पार्टी विहीन भएका छन्। नेता रावलले आफूलाई निष्कासन गर्ने पार्टी अध्यक्ष ओलीको निर्णयको विरोध गर्न एमालेका कार्यकर्ताको साथ खोजेका छन्। रावलले अध्यक्ष ओली निरङ्कुश, स्वेच्छाचारी र तानाशाही रहेको अभिव्यक्ति दिएका छन्। रावलको 5 दशकको एमाले जीवनको यात्रामा ओलीले ब्रेक लगाइदिएका छन्। अब रावलका सामु विभिन्न विकल्पहरू प्रस्तुत भएका छन्। उनका सामु नयाँ पार्टी खोल्ने कि अन्य पार्टीमा प्रवेश गर्ने वा सक्रिय राजनीतिबाट नै विश्राम लिने जस्ता विकल्पहरू अगाडि आएका छन्। यद्यपि नेता रावल अहिले नै के गर्ने भन्ने टुङ्गोमा पुगिसकेका छैनन्।
म घुम्तीमा छु भने अब मैले त्यो छु, अहिले घुम्तीमै छु म। मलाई 5 दशक लामो उहाँहरूको मेरो पनि त्यत्तिकै पसिना बगिरहेको छ। मेरो मात्र होइन, हजारौँ हजारौँ लाखौँ व्यक्तिहरूको पसिना बगेर यो प्रवाह बन्यो। कसैले मेरो बाबुको कम्पनी हो, मैले अंशबण्ड ल्याएँ भने कसैले पनि सोच्नु पर्दैन। म अहिले को जुन अवस्था छ, यो अवस्थामा यदि देश जनता देशभक्त नेपालीहरूको आवश्यकता, राष्ट्रको माग बमोजिम यदि राजनीति र देश र जनताको लागि हो, नेपालको संविधानले सबैलाई अधिकार दिएकै छ। अब मैले पनि त्यो देशभक्तहरूको आवाजमा मैले साथ दिनुपर्ने अवस्था आयो भने मैले पछि किन हट्ने भन्ने मेरो मनमा त छ।
अध्यक्ष ओलीसँग आक्रोश पोखिरहेका नेता रावलको समर्थनमा उनको गृह प्रदेश सुदूरपश्चिमको बलियो साथ देखिन्छ। नेता रावललाई सुदूरपश्चिम प्रदेश र करिब 13 जिल्ला अध्यक्षहरूको साथ छ। रावललाई पार्टीबाट अलग्याएपछि सुदूरपश्चिमका कैयौं नेता कार्यकर्ताहरू विद्रोहको तयारीमा देखिएका छन्। त्यसो त यसअघि पनि एमाले मुख्यालय बनाउने पार्टीको निर्णय विपरीत रावलले अभिव्यक्ति दिएपछि भीम रावल विरुद्ध स्पष्टीकरण सोधिएको भन्दै अछामको साफी बगरमा रावल समर्थनका नेताहरूले नाराबाजी लगाएका थिए, जसको प्रदेश कमिटिले स्पष्टीकरण नै सोधेको थियो। अहिले रावललाई पार्टीबाट नै हटाएपछि उनका समर्थकहरू झन हौसिएका छन्। रावल निकट नेताहरू आन्तरिक भेला संवाद मार्फत स्थानीय तहसम्म एमाले भित्र विभाजनको रेखा कोर्ने काममा सक्रिय देखिएको एकाथरीको बुझाइ छ। यसरी हेर्दा नेता रावलले क्षेत्रीय नै भए पनि नयाँ पार्टी गठन गर्न सक्ने सम्भावना प्रबल रहेको अधिकांशको चर्चा छ। उनको गृह प्रदेशमा बलियो पकड रहेको छ। रावलले साथ नदिँदा 79को आम निर्वाचनमा सुदूरपश्चिममा एमाले हार बेहोर्नु परेको थियो। रावलको निष्कासनले एमाले ठूलो क्षति बेहोर्नु पर्ने विज्ञहरूको तर्क छ।
काहीँ नभएको जात्रा हाँडी गाउँमा देखाइरहेका छन् होइन। यस्तो त्यस विषयमा विमति राख्ने, त्यहाँ कसैले त्यसप्रति विमति राख्नेहरू मनमा त्यो कुरा गुम्स्याएर बसेका छन्, उनीहरू बोल्न सक्दैन। त्यहाँभित्र सिद्धान्तमा के नीतिमा विमति राख्ने, कार्यशैलीमा विमति राख्ने मान्छेहरू कुनै जतिसुकै त्यो उच्च पदमा पुगेको, जतिसुकै त्यसले चाहिँ पार्टीलाई योगदान गरेको भए पनि उसलाई किनारा लगाउने जुन प्रवृत्ति छ, यो चाहिँ अत्यन्त मैले अघि भने असहिष्णु र निरङ्कुश प्रवृत्ति त हो नै, यो क्षयकारी प्रवृत्ति पनि हो। यसले पार्टीलाई नोक्सान गर्छ, त्यो पार्टीलाई एमालेलाई नोक्सानै गर्छ। अब अहिले यो रिसेन्ट घटनाले मलाई लाग्छ अझ क्षय गर्छ भन्ने मलाई लाग्छ।
एमाले भित्र असन्तुष्टिका पोकाहरू कैयन छन्, तर नेतृत्वको डरले सबै तैचुप मैचुपको अवस्थामा छन्। नेता रावलको निष्कासनले एमाले भित्र अध्यक्ष ओलीको एकतन्त्र हाबी भएको पुष्टि भएको भन्दै भित्रभित्रै सल्किरहेको भुसको आगोले ठूलो रूप लिन सक्ने राजनीतिका जानकारहरूको टिप्पणी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सत्ताबाट बाहिरिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिले वाम एकताको नारा लगाउन थालेका छन्। आफू सत्ताहीन र कमजोर बनेको महसुस गरेका अध्यक्ष दाहालले सत्ताबाट बाहिरिएपछि वामपन्थीहरूसँग हुनुपर्ने एकता हुनुपर्ने अभिव्यक्ति दिइरहेका छन्। तर विभाजित भएका पूर्व माओवादीहरूलाई एक गर्न सकि नरहेको अवस्थामा अध्यक्ष दाहालको वाम शक्तिहरू बीचको एकताको नारा सहज भने देखिँदैन। सबैभन्दा ठूलो वाम घटक नेकपा एमाले अहिले कुनै पनि दलसँग एकता गर्ने पक्षमा नहुँदा दाहालको यो अभिव्यक्ति झन अप्ठ्यारोमा पर्दै गएको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
जब जब कम्युनिस्ट दलहरू शक्तिहीन र कमजोर बन्छन् त्यतिबेला उनीहरू छरिएर रहेका कम्युनिस्टहरू एउटै कित्तामा उभिनुपर्ने आवाज उठाउँछन्। अहिले त्यही आवाज नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उठाइरहेका छन्। लगातारको करिब दशकको सत्ता यात्राबाट रातारात प्रतिपक्षमा धकेलिएका माओवादी अध्यक्ष दाहाल अहिले विचार र सिद्धान्त मिल्ने वामपन्थी शक्तिहरू एकै ठाउँमा उभिनुपर्ने अभिव्यक्ति दिइरहेका छन्। उनले यो 5 महिनाको अवधिमा मात्रै कैयौं पटक वाम एकताको भाषण गरिसकेका छन्।
एकताकै सन्दर्भमा, राजनीतिक ध्रुवीकरणकै सन्दर्भमा तीनटा वामपन्थी पार्टीका नेताहरूसँग मेरो संवाद भएको थियो, बडो सकारात्मक संवाद। ती हिजोको माओवादी धारासँग सम्बन्धित पनि हुनुहुन्थ्यो, त्योभन्दा बाहिरका वामपन्थी समाजवादी धाराका साथीहरू पनि हुनुहुन्थ्यो।
हामी मोर्चालाई बलियो बनाउने, कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने र प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्ने अभियानमा छौँ। मलाई विश्वास छ केही समयभित्रै तपाईहरूले नयाँ समाचार सुन्नुहुनेछ एकताको र मोर्चाको। त्यो अभियानमा हामी लागिरहेका छौँ।
नेपाली कांग्रेस र नेकपा एमाले मिलेपछि आफू सत्ताहीन र कमजोर बन्दै गएको महसुस गरेका अध्यक्ष दाहाल अहिले नेपालका कम्युनिस्ट क्रान्तिकारी शक्तिहरू एकताबद्ध हुनुपर्ने बताइरहेका छन्। उनी फेरि एमाले सहितका कम्युनिस्ट शक्तिहरूबीच एकताको प्रक्रिया अगाडि बढाएर सत्तामा पुग्ने दाउमा छन्। तर उनको यो चाहना सहज भने देखिँदैन। विभाजित भएका पूर्व माओवादीहरूलाई एक गर्न नसकिरहेका अध्यक्ष दाहालको वाम शक्तिहरूबीचको एकताको नारा सजिलो छैन। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा, महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी, मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी लगायतका छरपष्ट रहेका थुप्रै पूर्व माओवादीहरूबीच लामो समयदेखि एकताको प्रयास भइरहे पनि हरियो संकेत भने अझै देखा परेको छैन। नेकपाका महासचिव विप्लवले त माओवादी अध्यक्ष दाहालका कारण एकता हुन नसकिरहेको आरोप लगाइरहेका छन्। त्यति मात्र होइन, माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रबीच हुने भनिएको एकताको प्रयास पनि असफल भइसकेको छ। त्यसमाथि अहिलेको राजनैतिक परिवेशमा सबैभन्दा ठूलो वाम घटक नेकपा एमाले कुनै पनि दलसँग एकता नगर्ने प्रश्न पारिसकेको अवस्थामा माओवादी अध्यक्ष दाहालको एकताको नारा नारामै मात्र सीमित हुने देखिन्छ।
अहिले हामी नेपाली कङ्ग्रेससँग राष्ट्रिय मुद्दाहरूमा केन्द्रित भएर मुलुकको सङ्कट व्यवस्थापनका निम्ति जुन खालको चुनौती थियो, आर्थिक सङ्कट, अहिले तपाईँले राजस्वको परिस्थिति के छ, सेयर बजार के छ, हामी यसरी एउटा मुलुकलाई एउटा लयमा फर्काउने गरी अगाडि बढिरहेको बेला त्यो अनेक बहानामा यो सरकारका विरुद्धमा बाझो हाल्ने गरी कहिले वामपन्थी एकताको नाउँमा, कहिले सहकार्यको नाउँमा, कहिले पार्टीहरूको एकताको नाममा चाहिँ प्रश्नहरू आउने गरिरहेछ। नेकपा एमाले अहिले कुनै पार्टी विशेषसँग बिना छलफल, बिना योजना, बिना नीति, बिना कार्यक्रम, बिना औचित्य कसैसँग अहिले एकताको चाहिँ एउटा झोला थापेर हामी बहस गर्न अहिले तत्काल तयार छैनौँ।
वामपन्थीहरूको ठूलो दल एमाले अहिले कांग्रेससँगको गठबन्धन तोडेर कुनै पनि दलसँग एकता गर्ने पक्षमा छैन। बरु सिंगो कम्युनिस्ट पार्टीको धुरी नै एमाले बन्ने तर कसैसँग एकता नगर्ने एमाले नीति लिएको छ। यो अवस्थामा वामपन्थी एकता माओवादी अध्यक्ष दाहालले भनेको जति सहज भने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अग्रज नेताहरूको देखाएको बाटोबाट अघि बढ्दै जनताको सेवामा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा काठमाडौँ महानगरपालिका पूर्व मेयर एवं कंग्रेस नेता पीएल सिंहको 13औं पुण्यतिथिमा आयोजना गरिएको श्रद्धाञ्जली सभामा देउवाले अग्रज नेताहरूले देश र जनतालाई केन्द्रमा राखेर गरेका अधुरा कामहरूलाई अघि बढाउन उनीहरूले देखाएको बाटोबाट अघि बढ्दै जनताको सेवामा केन्द्रित हुनुपर्ने बताउनु भएको हो। सभापति देउवाले स्वर्गीय पीएल सिंहले जनताको सेवाका लागि गर्नुभएका कामहरूको स्मरण गर्नुभयो। पीएल सिंहले नेपालको प्रजातान्त्रिक आन्दोलनमा ठूलो योगदान दिएको भन्दै उहाँले पीएल सिंहले पार्टीलाई मात्र नभई देशलाई नै ठूलो क्षति भएको धारणा राख्नुभयो।
महत्त्वका साथ डेडिकेट गरेर समर्पित भएर पनि सेवा गर्नुभयो। र उहाँ चाहिँ अत्यन्तै मेहनती, अत्यन्तै लोकप्रिय, नेपाली काङ्ग्रेसको काठमाडौँ नगरपालिकाको मेयरमा उहाँ मात्रै जित्नुभयो, कहिले जित्यो? उहाँ यति लोकप्रिय हुनुहुन्थ्यो कि उहाँ जित्न सफल हुनुभयो। अहिलेसम्म त्यस पछाडि हामीले कहिले जितेका छैन। त्यसकारण चाहिँ नि त्यो लोकप्रियताको, जनसम्पर्कको र जनताका प्रति डेडिकेटेड भएको कारणले उहाँ चाहिँ लोकप्रिय हुनुभएको, त्यसको कारण जित्नु भएको हो।
त्यस्तै अन्य कंग्रेस नेताहरूले पीएल सिंहको योगदानको स्मरण गरेका थिए। आन्द्राको समस्याबाट पीडित 85 वर्षीय सिंहको पुष 1 गते निधन भएको थियो। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले सबै दोष सरकारलाई थुपारेर आर्थिक प्रगति हुन नसक्ने बताउनु भएको छ। शनिबार चितवनको भरतपुरमा चितवन उद्योग संघको 33औं राष्ट्रिय साधारण सभाको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले गरेका ठूला ठूला पूर्वाधार विकासको कुनै चर्चा नहुने, साना तिना कामको बढी प्रशंसा हुने गरेको जिकिर गर्नुभयो। मुख्यमन्त्री लामाले सरकारले उद्योगी, व्यवसायी र किसानलाई दिएको अनुदानको उचित ठाउँमा लगानी नभएको उल्लेख गर्नुभयो।
ब्याङ्क मार्फत दिएको पैसा त कहाँ भने केरा भने लगानी गरेर त कहाँ केरा रोपेको छ? केरै छैन, हेर्न आएको केरै छैन। केरल भनेर दिएको, अरूलाई भनेर दिएको, त्यो पैसा त अन्ततिर खर्च गरे। अनि तपाईँ केरल भनेर दिएको पैसा के कहाँ दिएको भनेर ब्याङ्कलाई सोधेको, कागज लिएर आएर केरल भन्दा केरललाई दिएको, अब कहाँ कहाँ राख्यो कहाँ कहाँ राख्यो भन्छ। अनि त्यो मात्रै नभएर टोइलेटको पानी पनि त्यहीँ राखिदिएछ तपाईँ हेर्नुहोस् है। अनि मैले भने तिमीले यो गर्यो भने नेताले होइन, तिमी तिम्रो आफ्नो घर पनि सफा नगर्ने र चाहिँ चप्पल उफ्रिएर चाहिँ त्यहाँ जाने चिया खाने अनि नेताले गाली गर्ने, तिम्रो दायित्व हो कि होइन? यो किन गर्यो, यो घरलाई कारवाही गर्नुपर्छ भनेर भनेको, विदेशको कुरा गर्ने अनि त्यो मान्छेले कारवाही गर्नुपर्छ कि पर्दैन? हामीले कारवाही गरेको छ त? छैन।
साना साना कामका लागि पनि सरकारको मुख ताक्नु गलत भएको बताउनुहुँदै मुख्यमन्त्री लामाले सबै क्षेत्रमा सुधारको आवश्यकता रहेको बताउनुभयो। सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश सपना प्रधान मल्लले न्याय परिषदको संरचनालाई राजनीति मुक्त बनाउनु पर्ने बताउनु भएको छ। शनिबार विराटनगरमा आयोजना गरिएको दुई दिने महिला कानून व्यवसायीहरूको 31औं राष्ट्रिय सम्मेलनमा न्यायाधीश मल्लले न्याय परिषदको संरचनालाई राजनीति मुक्त बनाउन सकिए न्यायाधीश नियुक्त सहज हुने बताउनुभयो। न्याय परिषदले निष्पक्ष र स्वतन्त्र भएर न्यायाधीशको नियुक्ति गर्ने गरेको भन्दै उहाँले बार र बेन्च बीचको विवाद उचित नभएको धारणा राख्नुभयो। मल्लले मेलमिलापलाई प्रभावकारी रूपमा लैजाने सर्वोच्च अदालतको रणनीतिक योजना रहेको जानकारी दिनुभयो।
प्रक्रियालाई कसरी लैजाने? फेरि यो प्रश्न अरू बेलामा उठ्दैन नि, बारबाट आउने प्रतिनिधिको लागि मात्रै उठ्छ। त्यो कुरा पनि तपाईँले विचार गर्नुहोस् कि त बारबाट नियुक्ति नै नगर्न पर्यो, बारबाट नियुक्ति गर्ने हरेकको एउटा व्यक्तिसँग चाहिँ राजनीतिसँग जोड दिने, भद्र जब क्याडर जजबाट आएको माथि यो प्रश्न उठ्दैन। यो मेलमिलापलाई अझ प्रभावकारी ढङ्गबाट लैजानु, किनभने यसपालिको योजनाले नि के लक्ष्य राखेको छ भन्दाखेरि मेलमिलाप हुन सक्ने 50% मुद्दा चाहिँ हामीले चाहिँ पठाउने। र यही बेलामा म मान्य न्यायाधीशहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि मेलमिलापको लागि पठाउनुहोस्, मेलमिलाप गर्ने वातावरण बनाइदिनुहोस्, जसले गर्दाखेरि हामीले चाहिँ एउटा न्याय सम्पादनमा छिटो छरितो प्रभावकारिता ल्याउन सक्छौँ भनेर पनि भन्न चाहन्छु।
त्यसै सम्मेलनलाई सम्बोधन गर्दै सर्वोच्च अदालतका न्यायाधीश सारङ्गा सुवेदीले जनताको न्याय पाउने अधिकारलाई सुनिश्चित गर्न बार र बेन्च बीच सहकार्य हुनुपर्ने धारणा राख्नुभयो। नेपाल बार एसोसिएसन महिला समितिले आयोजना गरेको यो सम्मेलनमा मुलुकभरका 77 जिल्लाबाट करिब 1000 प्रतिनिधिहरूको सहभागिता रहेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अवैध ढुङ्गा जफत गरी लिलाम गर्ने निजगढ नगर कार्यपालिकाको निर्णय, गैरकानूनी कार्यमा संलग्न ठेकेदारको पक्षपोषण गर्न नगर प्रमुख र प्रशासकीय अधिकृतको योजना विफल। अमेरिकामा प्रवासी प्रवेशको संख्या बढ्दा सन् 2024मा घरबारविहीनको संख्या उच्च, सन् 2023 को तुलनामा 39% वृद्धि। र मच्छिन्द्र फुटबल क्लब फाल्गुनन्द गोल्डकपको फाइनलमा प्रवेश, न्युरो टिम 1-0 गोल अन्तरले पराजित, उपाधिका लागि चर्च बोइस युनाइटेडसँग खेल्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। कानूनी मापदण्डको उपहास गर्दै आइरहेको निजगढ नगरपालिका अन्ततः कानूनी दायरामा आउन बाध्य भएको छ। निजगढ नगरपालिकाले आफ्नो क्षेत्रभित्र करोडौं मूल्यको ढुङ्गा बेलैमा जफत गरी अवैध गिरोहलाई निरुत्साहित गर्नुपर्नेमा उल्टै संरक्षण गर्दै आएको गुनासो बढेको थियो। तर पछिल्लो समय अवैध ढुङ्गा जफत गरी ठेक्का लगाउने निर्णय गर्न निजगढ नगरपालिका बाध्य भएको छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
यो हो बाराको निजगढ नगरपालिका वडा नम्बर 4 कछडिया बस्ती। यस बस्ती आसपास यसरी जताततै थुपारिएको ढुङ्गाको थुप्रो अवैध हो। जिल्ला समन्वय समिति 12 द्वारा नदीजन्य तथा खानीजन्य पदार्थ जिल्ला अनुगमन समितिले अवैध ढुङ्गा भण्डारण गरिएको स्थानहरूको गत मङ्सिर 7 गते अनुगमन गरेको थियो। अनुगमनपछि मङ्सिर 13 गते अवैध भण्डारण गरिएको ढुङ्गा कानूनी रूपमा जफत गरी ठेक्का गरी लिलाम बिक्री गर्न निर्देशनात्मक पत्रचार गरेको थियो। यद्यपि निजगढ नगरपालिकाले यस्तो निर्देशन कार्यान्वयन गर्न आलटाल गर्दै आइरहेको थियो।
अस्ति हामी ढुङ्गा हेरिएको ठाउँमै चाहिँ घाटपट्टि राख्ने चाहिँ उहाँहरू पोइन्ट दिनुभएको थियो। त्यही अनुसार चाहिँ उहाँहरू गर्नुभएछ कि छैन भनेर दोस्रो अनुगमनमा थाहा हुन्छ। हामी चाहिँ अनुगमन गरेर चाहिँ पत्र काट्यौँ। त्यो ढुङ्गा चाहिँ अवैध भएको कारणले त्यो व्यवस्थित गर्नलाई त्यो कसरी ढुङ्गा व्यवस्थित हुन्छ भनेर हामी चिठी पनि काट्यौँ। फेरि दोहोऱ्याएर ठेक्का लगाउने हो कि कसरी गर्ने हो उहाँहरूको जिम्मेवारीको चिज हो। तर त्यसमा पनि उहाँहरू चासो लिनुभएको छैन भने फेरि एकचोटि म पुनः।
पटक पटक निरन्तर खबरदारीपछि निजगढ नगरपालिका वडा नम्बर 4 कछडिया बस्ती आसपासमा थुपारिएका अवैध ढुङ्गा जफत गरी ठेक्का लगाउने निजगढ नगर कार्यपालिकाको बैठकले निर्णय गरेको छ। तर प्राविधिक टोलीद्वारा नापजाँच गरी एकिन प्रतिवेदन तयार गरे पनि ढिलो गरी यही पुस 12 गते बसेको निजगढ नगर कार्यपालिकाको बैठकले जफत गरिएका अवैध ढुङ्गालाई सूचना आह्वान गरी लिलाम बिक्रीको प्रक्रिया अघि बढाउन बाध्य भएको छ।
अघिल्लो कार्यपालिका हाम्रो 21 गते मङ्सिर 21 गते बसेको कार्यपालिकाले चाहिँ निर्णय गरेर त्यो अवैध रूपमा राखेका जति पनि ढुङ्गाहरू छन् ती जफत गर्ने र त्यसलाई चाहिँ ठेक्का व्यवस्थापन गर्ने भन्ने निर्णय भएको थियो। त्यसको लागि चाहिँ यो स्थानीय अनुगमन समितिलाई त्यसको क्वान्टिफाई गर्ने र त्यसको आधारमा सिफारिस गर्ने निर्णय भएको हुँदा स्थानीय अनुगमन समिति उपप्रमुखज्यूको नेतृत्वमा रहेको र हाम्रो प्राविधिक साथीहरू समेत त्यसमा राखेर चाहिँ स्थानीय अनुगमन समितिले जुन मूल्याङ्कन गरेर ढुङ्गाको क्वान्टिफाई गरेर स्थलगत निरीक्षण गरेर नापेर त्यहाँ अवैध रूपमा विशेष गरेर बकैया खोलाको दायाँ बायाँ राखिएका ढुङ्गाहरूको चाहिँ स्थलगत निरीक्षण गरेर मापन गरेर ल्याएको परिमाणलाई स्थानीय अनुगमन समितिले निर्णय गरेको थियो। र त्यसैलाई आजको कार्यपालिकाले चाहिँ अब त्यही विषयलाई चाहिँ सोही प्रतिवेदन बमोजिम हाम्रो प्रदेशको प्रचलित दर रेट अनुसार ठेक्का व्यवस्थापनको लागि आह्वान गर्ने भनेर निर्णय गरे।
विभिन्न स्थानमा नापजाँच गर्दा 5608 टिप्पर अर्थात् करिब 67,000 घनमिटर भन्दा बढी ढुङ्गा रहेको निजगढ नगरपालिकाले जनाएको छ। सो ढुङ्गाको हाल बजार मूल्य अनुसार 5 करोड भन्दा बढी हुन आउँछ। नदीजन्य पदार्थ जस्ता अवैध ढुङ्गालाई जफत गरी लिलाम बिक्री गर्ने स्थानीय पालिकालाई कानुनी अधिकार छ। तर निजगढ नगर प्रमुख सुरत पुरीले ढुङ्गा जफत नगरी नदीजन्य पदार्थ सकार गर्ने ठेकेदार कम्पनी जय गणेश सप्लायर्सलाई कुल ठेक्का परिमाणबाट घटाई मिलान हुने गरी निकासी गर्न छुट दिएका थिए। निजगढ नगर प्रमुख सुरत पुरीसँग अवैध ढुङ्गाको विषयमा प्रतिक्रिया लिन खोज्दा प्रतिक्रिया दिन अस्वीकार गर्दै आइरहेका छन्।
त्यो ढुङ्गाको विषयमा इन्टरभ्यू लिउँ भने तपाईँसँग लिनै पर्ने भयो कि?
किन लिनुपर्ने भयो? जिल्लाले अनुगमन गरेको छ होइन?
स्थानीय पालिका वा नगरपालिकाले त्यसलाई जफत गर्ने र ठेक्का लगाउन सक्ने भनेर मापदण्डमा छ कि, त्यही भएर जे छ
मापदण्डमा भएका धेरै चिजहरू सुन्नु के तपाईँले मलाई सोध्न खोजेको के त भन्नु न, तपाईँलाई थाहा छैन त्यो?
त्यो कुरा नगर्नु। मलाई थाहा छ कि, त्यही भएर तपाईँलाई सोध्न आएको कि म दुईचोटि फर्केँ। अब एकचोटि तपाईँको बाइट लिनु पऱ्यो कि?
तपाईँलाई थाहा छ त त्यो विषयमा मैले आफूले आफ्नो कुरो होला, जिल्ला समन्वयले पनि अनुमान गरेर आफूले उ गर्दै होला होइन?
तपाईँ ठिक छ, त्यो उहाँहरूको पाटो अर्को छोडिदिनुहोस्, तपाईँको पाटो चाहिँ के गर्दै हुनुहुन्छ भनेर मलाई त्यति मात्रै चाहियो कि है।
म मेरो पार्टीबाट म चुप लाएर बसेको छु।
त्यति चुप लगाएर बसेपछि भन्दिनँ मलाई क्यामेरामा, ल म आउँछु।
अहिले क्यामेरामा उ गर्दैन।
जिल्ला अनुगमन समितिले गरेको निर्णयलाई स्थानीय पालिकाले पालना गर्नुपर्ने बाध्यकारी कानुनी व्यवस्था रहेको बाराका प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले बताए।
त्यहाँ अनुगमनको क्रममा देखे।